दर्शकवृन्द नमस्कार। कार्यक्रम अर्थ राजनीतिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। अर्थ राजनीतिको आजको श्रृङ्खलामा हामीले अर्थतन्त्र सँग पनि सम्बन्धित, त्यसै गरी राजनीतिसँग पनि सम्बन्धित एकजना व्यक्तित्वलाई कार्यक्रमको अतिथिको रूपमा निम्त्याएका छौँ। उहाँ हिजो देशको सर्वोत्तम निकाय संसदमा आफ्नो बुलन्द आवाजको कारणले पनि राजनीतिमा चर्चित हुनुहुन्थ्यो। आज फेरि व्यवसायी हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। शान्ता चौधरी व्यवसायी आजको दिनमा उहाँ। नमस्कार यहाँलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छु हजुर।
हिजो माननीय, आज चाहिँ व्यवसायी शान्ता चौधरी भन्न पाइएको छ।
हजुर,
वास्तवमा माननीयको जीवन र व्यवसायीको जीवन फरक चाहिँ कति पर्दछ?
स्वाभाविक रूपमा त्यो त फरक हुन्छ नै। राजनीति क्षेत्रमा लाग्दाखेरिको अनुभव र व्यवसायमा लाग्दाखेरिको अनुभव। अब राजनीतिमा लाग्दाखेरिको अनुभव म चाहिँ नितान्त देशका निम्ति, समाजका निम्ति, देश परिवर्तनका निम्ति यो चाहिँ नितान्त मेरो समाजसेवा हो भन्ने ढङ्गले लाग्यो हुन्छ नि त।
त्यो चाहिँ किन पनि देखियो भने हाम्रो देशको इतिहास लामो समयदेखि हेर्ने हो भने एकपटक माननीय भइसकेको मान्छेहरूले त जिन्दगीभर अब त्योभन्दा अरू केही काम नगर्ने, अब धन कमाउने र धननीय हुन थालेको देखिएको थियो होइन। तर यहाँले चाहिँ आफै व्यवसाय पनि सुरु गर्नुभयो, एकदम कम र विरल मान्छेमध्ये पर्नुहुन्छ।
म भन्दै थिएँ त्यो राजनीति अब राजनीति र व्यवसायमा फरक म भन्दै थिएँ। अब त्यो चाहिँ नितान्त समाजसेवा भन्ने ढङ्ग अब त्यही हो नि, हुन त वास्तवमा हुनुपर्ने त्यही हो। त्यसरी नै लाग्यो भने यता व्यवसाय भनेको चाहिँ अब त्यो पनि एक खालको समाज परिवर्तन, देश परिवर्तन होइन। अब अलिकति मैले व्यवसाय गर्दै गर्दाखेरि मान्छेले रोजगारी पाउने कुरा, मैले व्यवसाय गर्दै गर्दाखेरि धेरै मान्छेहरूको उत्पादन लिइदिने कुरा हुँदा त मसँग धेरै मान्छे निर्भर हुने भयो नि त। त्यो पनि समाजको लागि त समाजको लागि नै भयो। तर यो चाहिँ अलिकति कस्तो हुँदो रहेछ भने आफ्नो लागि पनि हुँदो रहेछ कि। अब राजनीति भनेको आफ्नो लागि हुँदैन हेर्नुहोस्, राजनीति चाहिँ देशकै लागि, जनताकै लागि होइन, समाजको लागि हुन्छ।
नितान्त समाजको लागि।
तर व्यवसाय भनेको आफ्नो लागि पनि हुँदो रहेछ। अब राजनीति गर्दै गर्दाखेरिको अनुभूति र व्यवसाय भइरहँदाखेरि अनुभूति चाहिँ अब समस्या अथवा चुनौती त दुवैमा हुने भयो, त्यता पनि हुने भयो, यता पनि हुने भयो। तर यता चाहिँ अलिक बढी रिस्क हुँदो रहेछ। त्यता राजनीतिमा रिस्क भन्ने हुँदैन नि त। अब राजनीतिमा भनेको अब मैले यो पाउँछु भनेर त राजनीति गरिया हुँदैन नि त। त्यही भएर त्यतातिर आफूलाई मैले चाहिँ रिस्क ठान्दिनँ। यतातिर त रिस्क हो नि, किनभने लगानी गरेर हुन्छ। भोलि बिहान लगानी डुब्यो भने, आफ्नो उत्पादन चलेन भने यतातिर रिस्क हुन्छ। यता ग्राहकलाई चित्त बुझाउनु पर्छ, खुसी बनाउनु पर्छ भने अब उता चाहिँ अब पब्लिकलाई बनाउनु, खुसी त सबैलाई सबैतिर दुवैतिर बनाउनु पर्यो।
खुसी बनाउनु पर्छ। म एउटा गजबको प्रसङ्ग जोडौँ, यो राजनीतिमा चाहिँ शीर्ष नेताहरूलाई खुसी बनाउनु पर्छ भन्ने एउटा नेपालमा त्यो चलन बनिसक्यो नि, कस्तो लाग्छ यहाँलाई? त्यो ठिक हो?
त्यस्तो होइन, अब यस्तो हो, खुसी भन्नेको कस्तो खालको खुसी हो भन्ने हो नि त। जस्तो तपाईँ
उहाँले आफ्नो आफ्नो ओड चाहिँ मेरा माताहतका कार्यकर्ताहरूले चाहिँ बाहिर बोलिदिउन्, मेरो पक्षमा बोलिदिउन्, मेरो विरोध सकेसम्म नगरून्। जस्तै म तिनजनाको नामै लिइदिइहाल्छु नि, केपी ओलीजीको विरुद्ध कसैले नबोलोस्, केपी एमाले भित्र केपी ओलीजीले जे भन्नुभएको छ यहाँले गएर उहाँले भनेको ठिक हो भनिदिनु पर्यो, देवाजीले बोल्नुभएको चिज नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले ठिक हो भनिदिनु पर्यो, प्रचण्डले बोल्नुभएको चिज उहाँका कार्यकर्ताहरूले ठिक हो भनिदिनु पर्यो, विरोध गर्न पाएन, त्यसरी खुसी बनाउनु पर्यो कि?
यस्तो हो, कतिपय कुराहरू तपाईँकै फ्यामिलीमा पनि बाउको विरोध बच्चाले बजारमा गएर त गर्नु भएन नि त, समाजमा गएर त गर्नु भएन नि, बाउको विरोध घरभित्र बसेर गर्नु पर्यो कि। बाहिर गएर विरोध गर्नको लागि यदि इमान्दार कार्यकर्ता हो, त्यो वफादार कार्यकर्ता हो भने हरेक राजनीतिमा आफ्नो संस्कार त हुन्छ नि, आफ्नो नीति त हुन्छ नि, आफ्नो हरेक पार्टीमा एउटा हामी बन्धनमा त बाँडिएका हुन्छौँ नि, जसको अनुशासन त हुन्छ नि त। अनुशासनहीन भयो भने त न तपाईँको परिवार रहन्छ, न तपाईँको दल रहन्छ।
ल ठिक छ, हामी यो राजनीतिपट्टि हामी धेरै जाँदैनौँ आज, छोडिदिउँ त्यो पक्षलाई।
एकछिन तर त्यो यस तपाईँले भने जस्तो नेतालाई खुसी बनाउनु पर्छ भन्ने बाहिर जुन म्यासेज गएको छ, त्यस्तो होइन। अब अभिभावकलाई खुसी बनाउनु पर्छ। अब खुसी कस्तो खालका खुसीहरू हुन् मैले अघि नै भनेँ नि त। अब तपाईँले बाउलाई दुखी बनाएर के तपाईँ खुसी हुन सक्नुहुन्छ? त्यस्तै हो, हामी पनि मेरो अभिभावक हो नि त नेता भनेको।
मैले मात्रै के भन्न खोजेको भने जस्तै प्रजातान्त्रिक परिपाटी चाहिँ पार्टीभित्र, पार्टीहरूभित्र कति छ मात्रै भन्न खोजेको हो, यसमा हामी धेरै समय नदिउँ। तर यहाँको चाहिँ जीवनमा कस्तो व्यवसायमा अहिले आइपुग्दासम्मको, योभन्दा अगाडि संसदभित्र आवाज एकदम बुलन्द नै आवाज निकाल्नुहुन्थ्यो, त्योभन्दा पनि अगाडि हेर्ने हो भने कमलरीको बारेमा पनि यहाँले धेरै ठुलो आवाज उठाउनुभयो, आफू पनि त्यो पृष्ठभूमिबाट आउनुभयो कि यस्तो सबै कुराहरूलाई सम्झेर आज व्यवसायीसम्म आइपुग्दा चाहिँ यहाँबाट आम नागरिकले के सिक्ने?
होइन, सिक्नलाई त हरेक मान्छेको जीवनीबाट धेरै कुराहरू सिकिन्छ, मबाट मात्रै सिकिन्छ भन्ने छैन। अब सिक्ने कुरा चाहिँ कस्तो हुन्छ भने जो मान्छेले सङ्घर्ष गरेको हुन्छ, जो मान्छे चुनौतीको सामना गरेको हुन्छ, संसारभरि इतिहास हेर्ने हो भने जो मान्छे सफल हुन्छ नि त्यसका पछाडि चाहिँ डरलाग्दा कठिनाइहरू पार गरेर आएका हुन्छन् के। त्यस कारणले अब मबाट सिक्नै पर्ने कुरा यो हो त म भन्दिनँ। अब कतिले सिक्नु होला, कतिले फेरि यो होइन भन्ने कुरा पनि होला। तर सिक्न त फेरि कसैको जीवनीबाट, कसैको अनुभवबाट सिक्ने नै हो फेरि। अब मेरो चाहिँ कस्तो भयो भने मैले चाहिँ वास्तवमा कठिन यात्रा पार गरेर आएको हो। मैले पढ्न पाएन, म स्कुल जान पाएन होइन। अब म फ्रिडम भएर हिँडेको त कति भयो र, 62-63को जनआन्दोलनपछि मुक्त भएन हो म। त्योभन्दा अगाडि त म दासताको जीवन नै बिताउँथेँ। अब एउटा कहाली लाग्दो नै भन्छु म त, दास प्रथा भनेको।
तर त्यो दास्ताको एउटा पर्दा च्यातेर त्योभन्दा बाहिर निस्किन चाहिँ कसरी सफल हुनुभयो, यो धेरै मान्छेले जान्न खोजेको कुरा।
हजुर हजुर हो हो। मलाई चाहिँ यो राजनीतिक परिवर्तन सँगसँगै नि पब्लिकको जीवनमा पनि परिवर्तन आउँदा रहेछन् भन्ने लाग्छ मलाई चाहिँ अहिले। राजनीतिक परिवर्तन सँगसँगै मेरो जीवनमा पनि केही न केही खालका परिवर्तनहरू आए, त्यसमध्ये मेरो विद्रोह हो भन्ने लाग्छ। र त्यो विद्रोह गर्दै गर्दाखेरि चाहिँ अब त्यो एउटा जन्जिर भनौँ न, त्यो एउटा पिँजडा, दासताको जीवन भनेको त एउटा पिँजडामा थुनिएको जीवन हो नि त। त्योबाट मुक्त हुने चाहिँ त्यही हो। अब अहिले हुँदै गरेका राजनीतिक परिवर्तनले त्यो सम्भव भए हो भन्ने लाग्छ। र अर्को भनिन्छ नि, जहाँ अन्याय त्यहाँ विद्रोह भने जस्तो हाम्रो समुदायमाथि चाहिँ लामो समयदेखि असाध्यै अन्याय र अत्याचार भयो भनौँ न। त्यो त कमलरी हुँदाखेरिको एउटा दासताको जीवन बिताउँदै गर्दाखेरिको पीडा त मैले अनुभूति गर्न सक्छु नि त। त्यस कारणले त्यो पीडाले त्यो अन्याय भएको महसुस गर्यो र त्यसले विद्रोह गर्न सुरु गर्यो।
विद्रोहको जन्म गरायो।
हजुर, अनि त्यो विद्रोह गर्दाखेरिका अवरोहहरू, अप्ठ्याराहरू, चुनौतीहरू, समस्याहरू त कति आए कति आए, त्यो विगतको कुरा धेरै नगरौँ। त्यसले गर्दाखेरि अब कतिपय कुरा यदि मान्छेले कुनै पनि कुराहरू चाह्यो भने, केही गर्न खोज्यो भने, उसको भित्री इच्छा शक्ति भयो भने चाहिँ धेरै कुराहरूको सम्भव छ भन्ने लाग्छ मलाई। त्यस कारणले हिजो स्कुलको अनुहार नदेखेको मान्छेले आज बुढेसकालमै भए पनि पढ्न लागेको छु। अहिले 12 क्लास पास गरेर अहिले ब्याचलरको विद्यार्थी पनि हुँ। आखिर सम्भव त हुँदो रहेछ नि त। 37-38 वर्षमा मैले कखरा सिकेँ राम्रोसँग। अब सभासद भएर आउँदा शान्ता राम्रोसँग लेख्न आउँदैन थियो। आखिर सम्भव त हुँदो रहेछ नि त। हिजोको त्यो कमलरी जीवन बिताएको एउटा कमलरीले पुस्तकै लेख्यो होइन।
यो एउटा प्रेरणा नि, जो जसले चाहिँ मैले पढ्नु भ्याइनँ, यो कारणले मलाई चाहिँ बाधा पुग्यो, म पढ्न सकिनँ भन्नेहरूको लागि यो त एउटा प्रेरणा हो नि।
अब यसलाई चाहिँ कसरी लिनुहुन्छ उहाँहरूले भन्ने हो कि। अब मलाई त कतिपय मान्छेहरूले के भन्नुहुन्छ भने अब शान्ता चौधरी भनेको अब अहिले अचार व्यवसाय गरिरहेको छु मैले, एक दुईजनाको म कहिलेकाहीँ सामाजिक सञ्जालमा कमेन्टहरू देख्छु कि नेगेटिभ सोच भएका मान्छेहरू चाहिँ यस्तो भयो कि हामी चाहिँ त्यस्तै मान्छेको पछाडि दौडिने भयौँ कि।
तर अहिले अचार व्यवसायी हुनुभन्दा अगाडि जति बेला संसदमा आवाज उठाउँदै हुनुहुन्थ्यो नि, त्यति बेला पनि यहाँमा राजनीतिक चेतना चाहिँ एकदम मजबुत देखिन्छ है।
म देख्छु
किनभने यहाँका हरेक भाषणहरू हेर्ने हो भने त्यति बेला पनि एउटा बुलन्द आवाज चाहिँ यहाँले संसदमा बोल्नुहुन्थ्यो नि।
यस्तो अब यो कस्तो भने परिस्थितिले सिकाउँदो रहेछ कि। यो मलाई धेरै मान्छेहरूले अहिले पनि शान्ता चौधरीको अचार चाहिँ नेता भएका कारणले बिक्छ भन्छन् क्या, होइन?
हामी अचारमा आउँछौँ, एकैछिनमा आउँछौँ क्या। मैले के जान्न खोजेको हो भने कि
अनि एकछिनलाई म अघि तपाईँले एउटा प्रसङ्ग गर्नुभएको थियो कि, अनि जस्तो तपाईँको शान्ता चौधरीको पढाइ पनि ए चोरेर गरे होला कि लुकेर गरे होला भनेर भन्छन् कि, सम्भावनाको कुरा गरे नि त, त्यो आरोप लगाउने के।
प्लिज।
हामीले कतिपय सकारात्मक सोचेर कम्तीमा उसले गरेको छ म पनि गर्न सक्छु भन्ने त्यो सकारात्मक सोच नआइदिने के। कतिपय कुराहरूलाई त सकारात्मक दृष्टिकोणले हेरे पनि त हुन्छ नि, तर हामी चाहिँ गर्नै लागेका मान्छेले यो कारणले चाहिँ सम्भव भयो भन्दैन कि, नेता भएका कारणले सम्भव भयो, नेता भएका कारण त्यो होइन नि त, नेता भएका कारणले झन् चुनौती छ कि के थाहा।
अप्ठ्याराहरू हुन पनि सक्छ।
अनि भन्दै हुनुहुन्थ्यो, के भन्नु?
र मैले के भन्न खोज्दै थिएँ भने जस्तै हिजो माननीय भइसकेको मानिस फेरि थप अर्को समय पनि माननीय र राजनीतिमा नै इस्ट्याब्लिस्ड हुन्छु भन्नेतिर लाग्नुको सट्टा यो व्यवसायी हुन के कुराले चाहिँ त्यस्तो त्यो नयाँ केही प्रेरणा हो के राजनीतिमा म कन्टिन्यू गर्न सक्छु भन्ने यहाँमा कुनै न कुनै चुनौतीहरू आयो र सक्दिनँ भन्ने लाग्यो?
मेरो पहिलो प्रायोरिटी त राजनीति नै हो, व्यवसाय होइन अहिले पनि। तर राजनीति र आजको विषयवस्तु नै अर्थतन्त्र र राजनीति भनेर राख्नु भएको छ नि त। तपाईँको राजनीति गर्ने मान्छेले आम्दानीको स्रोत भएन भने, राजनीति गर्ने मान्छेसँग आम्दानीको स्रोत भएन भने, नियमित आउने आम्दानीको स्रोत भएन भने, कुनै व्यवसायसँग जोडिएको छैन, उत्पादनसँग जोडिएको छैन भने ऊ कति दिन राजनीतिमा टिक्न सक्छ, कसरी टिक्न सक्छ?
कसरी टिक्न सक्छ?
कि त उसको पुर्ख्यौली एकदमै धेरै सम्पत्ति हुनु पर्यो, कि भने तपाईँको घर परिवारमा कोही न कोही सहयोगी कमाउने मान्छे भइदिन पर्यो।
राणाकालीन।
होइन भने त राजनीति गर्ने मान्छेलाई नियमित आम्दानीको स्रोत भएन भने चाहिँ तपाईँ हरेक यहाँबाट तपाईँको यहाँ आइरहँदा मैले 1000 रुपियाँ खर्च गरेर आएको छु कि इन्टरभ्यू दिन। अब यहाँबाट फर्केर जाने बेला अब मलाई ढिलो थियो र म 1000 रुपियाँ खर्च गरेर आएँ ट्याक्सी चढेर। अब म फर्किन पर्यो भने बस त चढ्नै पर्छ नि त मलाई, दुईवटा तिनवटा बस बदलेर म कोठा पुग्नुपर्छ भनेपछि त मेरो एक दिनमा 2-3 हजार खर्च हुन्छ कि कम्तीमा पनि। अझ कहिलेकाहीँ त साथीभाइ आउँछन्, चिया खुवाउनु पर्यो, भात खुवाउनु पर्यो, कोही बिरामी हुन्छन् हस्पिटल गएर यसो 2-4 पैसा दिन पर्यो, केही न केही त हुन्छ नि त। राजनीति गर्ने मान्छेसँग अपेक्षा हुन्छ मान्छेको, कति दिन अरूसँग मागेर चल्छ। त्यस कारणले हामीसँग पैसा सबथोक त होइन, तर अति आवश्यक चिज रहेछ। त्यस कारण हामीसँग आम्दानीको स्रोत भएन भने हामी राजनीतिक रूपमा अब बलियो भएर भनौँ न, राजनीतिक रूपमा चाहिँ हामी लामो समय टिक्न सक्दैनौँ, मलाई त्यस्तो लाग्छ।
अब एकपटक फेरि कुनै न कुनै बेलामा राजनीतिमा फर्केर फेरि माननीय हुन सकेला कि भन्ने यहाँमा के विचार के छ?
किन हुन नसक्नु, उमेर छ, क्षमता छ, व्यावसायिक रूपमा परिपक्व भएको छु, अनि जनतासँग राम्रै सम्बन्ध छ, अनि जनताको काम राम्रैसँग गर्छु भनेपछि अब पार्टी पनि मेरो राम्रै छ। त्यति राम्रो मलाई त अब मेरो पार्टी भनेर होइन, यो देशकै सबैभन्दा लोकप्रिय पार्टी नेकपा एमाले जस्तो पार्टीको कार्यकर्ता म, त्यस कारणले किन असम्भव हुने?
कार्यकर्ता हुन्।
म त एकदमै धेरै सम्भावनै सम्भावना देख्छु नेपाल।
मैले राजनीतितिरको टिप्पणी अझ आज गरिनँ। जस्तै नेपालमा रोजगारी छैन, धेरै मान्छेहरू बेरोजगारी छन् भन्नेहरूलाई चाहिँ अहिले यहाँले गरिराखेको व्यवसायसँग यहाँको नि 2 वर्षको लगभग अनुभव छ, के भन्नुहुन्छ?
अब नेपालमा जतिको सम्भावना म त अन्त देख्दिनँ। हेर्नुहोस्, मैले सम्भावनाको खोजी गरेको छु कि गरेको छैन भन्ने हो। हामीले चाहिँ सम्भावनालाई खोजी गर्दैनौँ कि। अनि देशमा केही भएन, एउटा जत्था यस्तो जबरजस्त रूपमा तयार भइरहेछ, यो कसले तयार गरेको छ, यो कोबाट सञ्चालित छ मलाई थाहा छैन।
सबै देशमा के पनि भएको छैन, देश बर्बाद भयो, देश सकियो, कुनै सम्भावना छैन, मेरो देशमा म बसेर कुनै काम छैन भन्ने एउटा जबरजस्त रूपमा चाहिँ एउटा जत्था तयार भएको छ। अझ त म त भन्छु प्राय देश बाहिर हुनुभएका साथीहरूले, अन्यथा नमान्नु होला, देश बाहिर बस्नुभएका साथीहरूले जसले अझ कतिपय मान्छेहरूले त नेपालको नागरिकता त्यागेर विदेशमा हुनुहुन्छ, जसले देशको माया मारेर उतै सेटल हुनुभएको छ हैन। अब कतिपय मान्छेहरू नेपालमा केही गर्न नसकेर विदेश जानुभएको छ, कसैको बाध्यता पनि होला, म सबैलाई भन्दैन, सबै त्यस्तो हुनुहुन्न पनि फेरि। अब त्यस्ता मान्छेहरूले चाहिँ मेरो देशमा केही पनि भएन, केही पनि गर्न सकिँदैन, म चाहिँ एकदम हुन्छ नि यहाँ बस्ने युवाहरूलाई निराशा जगाइदिने के, निराश बनाइदिने के, तिमीहरू त्यहाँ बसेका मान्छेले केही गर्न सक्दैनौ भन्ने एउटा निराशाको बिगुल फुक्दिने के। त्यस्तो होइन। नेपालमा यति धेरै सम्भावना छ, विदेशबाट फर्किएर आएका युवाहरूले पनि कति राम्रो काम गरिरहेको अवस्था छ। मैले हिजो मेरो फेसबुकमा एउटा स्ट्याटस पनि लेखेको छु फोटोसहितको, अमेरिका जस्तो एउटा भनौँ न मान्छेको सपनाको सहर भन्छन् र संसारकै शक्तिशाली मुलुक, त्यहाँ गएर उच्च शिक्षा हासिल गरेर अनि त्यसपछि नेपालमा आएर उहाँ चाहिँ गोठको मल भनेर एउटा कारखाना सुरु गरेर काम गर्दै हुनुहुन्छ। आज मैले अस्ट्रेलियाबाट फर्केर आएको एकजना युवालाई पनि भेटेँ, उहाँले चाहिँ कफी उत्पादन गरिरहनु भएको छ। यस्ता नेपालप्रति समर्पित भएका युवाहरू पनि हुनुहुन्छ, विदेश जानुहुन्छ तर आफ्नै देशमा फर्किने मान्छेहरू पनि हुनुहुन्छ। अब काम म एउटा कुरा भन्छु तपाईँलाई, नेपालमा बस्ने सबै गरिब, विदेशमा जाने सबै धनी हो त? होइन नि। नेपालमा बस्नेले पनि दिनको लाखौँ पैसा कमाउने छन्, दिनमा हजारौँ पैसा कमाउने छन्। हाम्रो चाहिँ कस्तो भाष्य तयार हुँदैछ भने विदेशमा बस्नेहरू चाहिँ एकदम धनी, नेपालमा बस्नेहरू चाहिँ एकदम गरिब। अनि विदेशमा बस्नेहरूलाई चाहिँ सम्भावनै सम्भावना, नेपालमा बस्नेहरूको चाहिँ बर्बादी भन्ने यो खालको एउटा कुनै कतिपय मान्छेहरूले त्यो भाष्य त निर्माण हुँदैछ, त्यो होइन।
भाष्य निर्माण भएको छ।
म देख्छु आजभोलि हेर्नुहोस्, हामी कस्तो गर्न थालेका छौँ भने आफ्नो घरको अगाडि बाँझो जमिन छ, तर हामी एक मुठा धनियाँ पनि किनेर ल्याउँछौँ के, बुझ्नुभयो नि?
हामी उद्यमी छैनौँ।
होइन, उत्पादनसँग पनि जोडिँदैनौँ। कम्तीमा आफूले खाने उत्पादन गरौँ न, हामीले बाहिरबाट सामानहरू आयात गर्नलाई कम गरौँ न, त्यसले पनि अर्थतन्त्रमा थप मद्दत पुग्छ नि, हाम्रा पैसाहरू बाहिर जाँदैन नि त। अनि कम्तीमा हामीले खाने तरकारी त आफ्नो बारीमा उब्जाउँ न, हामी झोलामा बोकेर किन्न नजाउँ न। धेरै कुरा हामी बाहिरबाट आयात गर्छौँ नि, त्यस्ता चिजहरूलाई चाहिँ आफ्नै देशमा उत्पादन गरौँ के। मैले तपाईँलाई एउटा कुरा भन्छु, मैले अहिले कतिपय बेला चाइनिज लसुनहरू मैले अचारमा प्रयोग गर्छु के। अनि मेरो देशले मेरो देशका किसानहरूले चाहिँ उत्पादन गरेको लसुन म कहाँ कहिले आउला भन्छु के। अनि मेरो देशको किसानहरूले उत्पादन गरेको अदुवा मैले कहिले पाउला भन्छु के। अनि कतिपय खुर्सानी म अहिले पनि इन्डियाबाट किनेर ल्याउँछु, अब यहीँको उत्पादन म किन्न चाहन्छु नि त। अनि हाम्रो चाहिँ कस्तो छ भने खेतहरू बाँझै छन् अनि बारीहरू बाँझै छन्, तर हामी के गरिरहेछौँ भने खाडी मुलुकमा गएर त्यो 40 डिग्रीको गर्मीमा अनि त्यही बेलचा हानिराखेका छौँ कि।
त्यही बेलचा हानिरहेका छौँ।
त्यही चिज हामीले यहाँ गर्न सक्दैनौँ फेरि। अब त्यो किन हो म पनि छक्क परेको छु।
अब यस्तो होला नि त, जस्तै हाम्रो देशमा अहिले सरकारको कारणले गर्दा, मैले अहिलेको सरकार भनिनँ, जति बेला 62-63 को आन्दोलनपछि धेरै मानिसहरूले आशा गरे, त्योभन्दा पछाडिको अहिलेसम्म 17-18 वर्षको बिचमा जति सरकारहरू आए, यी सरकारहरूले रोजगारी गर्न सक्ने, यही देशमा गर्न सक्ने वातावरण, व्यवसायी वातावरणको निर्माण गर्न सकेनन् भनेर मैले भने म गलत हुन्छु कि सही हुन्छु?
यस्तो हो, अब मैले कतिपय ठाउँहरूमा तपाईँले भने जस्तो सहज पनि छैन। जस्तो व्यवसाय गर्ने मान्छेहरूलाई जुन सहज ढङ्गले हरेक ठाउँमा पहुँच हुनुपर्ने, जुन रफ्तारमा काम हुनुपर्ने हो, त्यो त छैन। अहिले त्यो चाहिँ म राजनीतिक दलहरूलाई दोष दिँदैन, म राजनीतिक दलको कार्यकर्ता भएका कारणले होइन, यहाँ ब्युरोक्रेसीलाई पनि चेन्ज गर्नुपर्ने भएको छ कि। उनी जति पनि समस्याहरू छन् सिस्टममा छैन, सिस्टममा जानुपर्छ, सिस्टमै भएन भनिरहेको हुन्छौँ। सिस्टम पनि छ के, तर कतिपय कुराहरू चाहिँ कर्मचारीहरूले चाहिँ धेरै दिनसम्म कामहरू टँगाइदिने कि कतिपय मैले देखेको छु जो कुनै व्यवसाय गर्ने साथीहरूले चाहिँ एउटा प्रक्रिया पुरा गर्नको लागि चाहिँ महिनौ धाउनु पर्ने के, अनि मान्छे निराश हुन्छ के। त्यो चाहिँ छ, मैले पनि भोगेँ त्यो चाहिँ।
त्यो राजनीतिको दोष हो,
त्यो राजनीतिको दोष होइन, त्यो ब्युरोक्रेसीको दोष हो।
ब्युरोक्रेसीको दोष।
त्यसलाई चाहिँ अब व्यवस्थित गर्नलाई अब सम्बन्धित मन्त्रीले यो यस्ता कुराहरूलाई चाहिँ ख्याल गर्न चाहिँ पर्यो नै, तर त्यसलाई सिँगै राजनीतिसँग जोड्नुपर्छ भन्ने मलाई लाग्दैन। त्यो ब्युरोक्रेसीले चाहिँ अलिकति जस्तो व्यवसाय गर्ने मान्छेहरूलाई त उहाँहरूले त प्रोत्साहन गर्नु पर्यो, होइन?
तर यस्तो छ क्या, हाम्रो देशमा चाहिँ के देखिन्छ भने विशेष गरी सानो सानो व्यवसाय गर्नको लागि पनि आर्थिक अभाव त छ नि त, होइन? बालबच्चा कसरी पढाउँ भन्ने मान्छे उसँग एउटा भिजन पनि छ, होइन, गर्न सक्छु भन्ने हुटुटी पनि छ, तर उसँग लगानी छैन क्या। सरकारले सानो सानो लगानी चाहिँ सरकारले व्यवस्था गरिदियो भने त्यो मान्छे व्यवसायी हुन सक्थ्यो नि।
भने यस्तो म तपाईँलाई एउटा उदाहरण दिन्छु। मेरो गाउँमा अरे मेरो जिल्लामा तपाईँको के छ भने त्यहाँ एउटा पालिका छ कि जुन रोल्पासँग रुकुमसँग जोडिएको छ, बङ्गलाचुली गाउँपालिका भन्छ। त्यहाँ चाहिँ टिमुर खेतीको लागि असाध्यै राम्रो ठाउँ, बाख्रा पालनको लागि असाध्यै राम्रो ठाउँ, अनि त्यसपछि तपाईँको अदुवा पिँडालुको लागि असाध्यै उपयुक्त ठाउँ। मैले त्यहाँ युवाहरूलाई केही एक वर्ष 2-3 वर्ष अगाडि चाहिँ केही युवाहरूलाई जम्मा गरेर ल तपाईँहरूले बाख्रा पालन गर्नुहोस्, त्यहाँ तपाईँहरूलाई सब्सिडी दिने कुरा, अनुदान दिने कुरा के के हुन्छ म तपाईँहरूलाई हेल्प गर्छु सरकारसँग भनेर भने। तर उहाँहरूले के भन्नुभयो भने मलाई शान्ता चौधरीले हामीलाई बाख्रावाला जा भन्ने भनेर भन्नुभयो कि त्यो हाम्रो सोच के। अनि त्यसपछि तपाईँको लगानी गर्नलाई नि पहिलो कुरा त हेर्नुहोस् इच्छा शक्ति हुनपर्छ क्या। मैले अघि पनि भने फेरि पनि भन्छु, लगानी गर्नको लागि एकैचोटि ठुलो लगानी गर्नुपर्छ भन्ने मलाई लाग्दैन। म तपाईँलाई भन्छु, म भनिरहँदाखेरि तपाईँले पत्याउनुहुन्न होला, मैले 1000बाट सुरु गरेको मेरो अचार, मैले 1000को चिकनको अचार के अरे मासु ल्याएर अनि त्यसपछि मैले अचार बनाएर मैले जिस्केर त्यो पनि सामाजिक सञ्जालमा अचार खाने हो, चिकनको अचार खाने हो भनेर सामाजिक सञ्जालमा राखेँ। यति धेरै तपाईँको डिमान्ड आयो कि म छक्क परेँ। त्यसपछि मैले चाहिँ यो अचार व्यवसाय गरेँ। सुरुमा मैले किचनबाट 1000 रुपियाँ सुरु गरेको, एउटा सटर लिएँ, अनि त्यसपछि दुईवटा सटर लिएँ, त्यसपछि 4 कोठाको एउटा घर लिएँ, अब अहिले मैले 3 तलाको एउटा घर लिएको छु कि काठमाडौँमा भनेको।
यो व्यवसाय चाहिँ कति फैलियो अहिले?
अब अचार व्यवसाय त अहिले एकदमै धेरै हुनुहुन्छ, तर प्रतिस्पर्धामै काम गर्न मजा आउँछ फेरि। त्यो एक्लैले काम गर्ने भन्दा पनि किनभने त्यसमा गुणस्तरीय पनि गुणस्तर चाहियो, त्यसमा त्यो प्रतिस्पर्धा गर्दै गर्दाखेरि त्यसले पनि त्यो फाइदै हुन्छ है।
गुणस्तरीयता पनि चाहियो।
यो अब अहिले चाहिँ मेरो राम्रो छ, म त एकदम खुसी छु यो अचार व्यवसायसँग। मैले अचार मात्र होइन, अब मैले चाहिँ अर्ग्यानिक प्रोडक्ट्सहरू पनि अब मेरो चाहिँ अहिले बाहिर बढी जान्छ। मैले नेपालमा चाहिँ अहिले हजुर
मैले यही कुरो सोध्न खोज्दै थिएँ क्या यहाँलाई, जस्तै यहाँको बजार चाहिँ कहाँ हो भनेर सोध्न खोज्दै थिएँ।
मेरो बजार चाहिँ नेपालमा सबैभन्दा ठुलो स्केलमा चाहिँ भाटभटेनीमै हो। मैले अन्त चाहिँ मेरो दाङमा पाउँछ अहिलेसम्म। अनि त्यसपछि अब मेरो चाहिँ अन्त खासै पाउँदैन।
अघि यहाँलाई केही लागि आरोप भन्दै हुनुहुन्थ्यो नि, जस्तै शान्ता चौधरी यदि माननीय नभएको भए यो स्केलमा चाहिँ बजार विस्तार गर्न सक्नुहुन्न थियो, राजनीतिमा लागेर अनि माननीय भइसकेपछि मान्छेले विश्वासको कुरा पनि आयो। यो कुरा चाहिँ कतै न कतै चाहिँ साँचो हो कि होइन?
होइन, यो कुरा चाहिँ म मान्दिनँ। तपाईँले एउटा आमाको अचार भन्ने सुन्नु भएको छ। म जुन ठाउँमा जान्छु त्यो आमाको, म विदेश गएको बेलामा त धेरै देश गएँ नि त, हरेक ठाउँमा आमाको अचार भेट्छु कि मैले। आमाको अचार, ती आमा राजनीति गर्नुहुन्थ्यो। तपाईँ अघि न नेपाली मन भनेर भन्नुभयो अचारको नाम, उहाँले राजनीति गर्नुहुन्छ। अनि रेसु फुड भन्ने छ, अनि उहाँको पनि असाध्यै राम्रो, मलाई सबैभन्दा मनपर्ने दिदी हुनुहुन्छ रेसु फुडको रेखा शर्मा। उहाँ राजनीति गर्नुहुन्थ्यो, उहाँ सांसद हो।
हजुर।
त्यस्तो होइन, त्यो हामीले हेर्ने दृष्टिकोण हो क्या। मेरो अचार मसँग रिस उठेका अब म फरक दलकोले नखाइदिन सक्छ होइन।
अब मेरा होइन नै भनेको मतलब त्यस्तो भन्नेहरूले त त्यो पनि हुनसक्छ नि भन्न खोजेको क्या।
खानेकुरामा पनि राजनीति लाग्ला र भने
त्यस्तो मलाई लेख्नुहुन्छ त तलबाट धेरै। मैले कहिलेकाहीँ अचारको विज्ञापन गरे हुन्छु सामाजिक सञ्जालमा, एमालेको अचार नखाने भनेर कमेन्ट गर्नुभएको हुन्छ के।
त्यो त गलतै भइहाल्यो। म यहाँलाई प्रसङ्ग अलिकति बदल्छु नि त। जस्तै यहाँले व्यवसाय सुरु गर्नुभयो होइन, त्यो व्यवसाय सुरु गर्नुभन्दा अगाडि अघि यहाँले भनिहाल्नुभयो 1000 रुपियाँबाट सुरु गरेको व्यवसाय हो।
हजुर हजुर हजुर।
अब यो व्यवसायलाई भोलि फेरि राजनीतिमा फर्किनु पर्ने भयो भने यसको लेगेसी कसैले लिन्छ कि फेरि अचार चाहिँ बन्द हुन्छ?
म अब राजनीतिमा फर्किनु म राजनीतिमै छु त, म राजनीतिभन्दा बाहिर गएकै छैन। अहिले चाहिँ कस्तो हुँदो रहेछ भने मान्छे म अचम्म पर्छु कि म के अरे राजनीति, म अहिले पोलिट ब्युरो सदस्य हुँ एमालेको। अनि मान्छेको त्यो के हुँदो रहेछ भन्ने सोच, शान्ता चौधरी अचार व्यवसाय सुरु गर्यो, राजनीति छोड्यो भन्ने पर्दो रहेछ के।
पार्टीले पनि रुचाएन कि भन्नेसम्म हुँदो रहेछ होइन?
त्यो अनि उसले चाहिँ राजनीति छोड्यो भन्ने चाहिँ म त अहिले त पहिलाभन्दा अझ धेरै एक्टिभ छु राजनीतिमा। किनभने हिजो म अब के गर्ने होला, म जहाँ जहाँ भन्यो त्यहीँ जान सक्दैन थिएँ, मसँग पैसा हुँदैन थियो। अब अहिले त मेरो आम्दानीको स्रोत छ नि त, म जहाँ भन्यो त्यहीँ जान सक्छु कि। अहिले म पहिलाको भन्दा राजनीतिमा अझ बढी एक्टिभली लागेको छु जस्तो लाग्छ मलाई। त्यही भएर म यो मेरो त मैले भनिहालेँ नि, मेरो पहिलो प्राथमिकता राजनीति नै हो। मेरो समुदायको मान्छे फेरि म जस्तो मान्छे यहाँ आउन सक्दैन के छिटै। त्यसै यो अब व्यवसाय छोड्ने राजनीतितर्फ आउने, राजनीति छोड्ने व्यवसायतिर जाने, त्यो होइन, सँगसँगै दुइटै सँगसँगै हो मेरो।
दुवै समानान्तर रूपमा अगाडि बढिराखेको अवस्था छ।
हजुर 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 हजुर
अलिकति प्रसङ्ग कहाँ बदलाउँ भने क्या, अघि मैले जोड्दै थिएँ यहाँले व्यवसाय गर्नको लागि इच्छा हुनुपर्छ, जहाँ इच्छा त्यहाँ उपाय हुन्छ भनि नै हाल्नुभयो होइन?
एक्ज्याक्टली। हजुर।
तर पनि यहाँले कुनै न कुनै रूपमा यस्तो देख्नु भएको छ कि छैन, अलिकति सानो लगानी भने पनि सरकार पालिका होस् अथवा अहिले त प्रदेश सरकार छ अथवा केन्द्रीय सरकारको नि पोलिसी अन्तर्गत सानो सानो लगानी गर्न मानिसहरूलाई, गाउँ गाउँमा बस्ने मानिसहरूलाई उत्साहित बनाउनको लागि भने पनि सरकारी क्षेत्रबाट सानो लगानीको व्यवस्था गरिदियो भने अझ धेरै मानिसहरू व्यवसायी हुन्थे कि भन्ने यहाँलाई लाग्छ कि लाग्दैन?
किन नलाग्ने, यो त स्वाभाविक रूपमा गरे पनि छ, नगरे होइन। म अहिले म अचार तालिम दिन जान्छु कि धेरै ठाउँमा म आफै स्वयं जान्छु। अनि कतिपय उहाँहरूले उत्पादन गरेका चिज पनि म लिइदिने गर्छु। सरकारले यति धेरै गरेको छ नि, तपाईँको सिपमूलक तालिमहरू त अहिले त तपाईँको स्थानीय तहमा प्रत्येक दिन जस्तो हुन्छ। त्यो व्यवहारमा कति लागू गरे भन्ने हो। म अचार तालिम दिन गइरहँदाखेरि कतिपय स्थानीय तहले के गर्छ भने उहाँहरूको मेसिन किनिदिनेदेखि लिएर अनि अचार बनाउने सामग्री किनिदिनेदेखि लिएर उसलाई चाहिने सबै चिज किनिदिएर अनि उहाँ समूहमा चाहिँ पैसा हालिदिनेदेखि लिएर धेरै काम गरेको छ के। अब सामान्यतया गाउँबाट साना उद्यमीहरू जसको अनुभव पनि छैन, तर उसले चाहिँ उद्यमशीलतामा जोडिन खोजेको छ। अब त्यस्तो मान्छेहरूको लागि सरकारले चाहिँ विगतको तुलनामा त धेरै राम्रो गरेको छ भन्छु म। विभिन्न खालका लोनहरू, विभिन्न खालका सब्सिडीहरू, विभिन्न खालका अनुदानहरू दिइरहेछ नि त, होइन?
मैले यही चिज जोड्न खोजेँ, त्यो भएर यहाँलाई रोकेँ कि यो सब्सिडी लिने क्रममा ठुला व्यवसायीहरू होइन, जोसँग राजनीतिक पहुँच पुग्छ त्यो मान्छेहरूले चाहिँ सजिलै लिन्छ र सामान्य कृषकहरू र सामान्य व्यवसायीहरूको पहुँचभन्दा सब्सिडी टाढा छ भन्नेहरूको लागि चाहिँ के भन्नुहुन्छ?
हजुर। हो, यस्तो हो, त्यो पहुँच भने ती अपराधी हुन् जो पहुँचका आधारमा लिन्छन्। अब ठुला व्यवसायहरूलाई चाहिँ अनुदान दिनै हुँदैन भन्ने चाहिँ होइन फेरि है, तर गरिबलाई मारेर अनि ती साना व्यवसायहरूलाई ओझेलमा पारेर उनीहरूले मात्रै लान्छन् भने त ती अपराधी हुन्। होइन भने ठुलो व्यवसायहरू गर्नेहरूले चाहिँ पाउँदै नपाउने भन्ने चाहिँ हुँदैन, किनभने उहाँहरू व्यवसायी त हो नि त, होइन? उहाँहरूले ठुलो व्यवसायहरूले झन् ठुलो लगानी गरेका हुन्छन्, उनीहरूले झन् ठुलो रिस्क मोलेका हुन्छन्, उहाँहरूलाई दिन हुँदैन भन्ने चाहिँ होइन मेरो। तर उहाँ अब बरु अपराधी कस्ता मान्छे हुन् भने जसले व्यवसाय नै गरेका छैन, जो उद्योगै गरेका छैन, तर विगतका गरेका कानुनी रूपमा प्रक्रिया पुर्याएका तर फिल्डमा जाँदा हेर्दाखेरि नभएका त्यस्ता मान्छेले पनि अनुदान पाएका छन् भन्ने सुनेको छु मैले। त्यो जतिको अपराध चाहिँ ठुलो केही पनि होइन।
अब अर्को कुरा चाहिँ तपाईँले भने जस्तो सबैमा त्यस्तो छैन, काहीँ काहीँ छ त्यो। अब ठुला व्यवसायीले अनुदान पाउनु हुँदैन भन्ने कुरामा चाहिँ म जाँदिनँ, पाउनुपर्छ उहाँहरूले। तर अनुदान कसले पाउनु हुँदैन भने जसले कानुनी रूपमा मात्रै उसको उद्योग छ अथवा उसको व्यवसाय छ छैन हो, त्यस्ता मान्छेहरू पनि छन् भन्ने सुनेको छु।
डकुमेन्टमा उद्योग छ, पैसा त्यहाँबाट लिएर खान्छ।
त्यो चाहिँ फेरि अपराध हो, त्यो गलत हो, त्यस्ता मान्छेलाई कारवाही गर्नुपर्छ, दिनेलाई पनि कारवाही गर्नुपर्छ।
र त्यस्तो मान्छेहरूले पनि राजनीतिक पहुँचको आधारमा मात्रै गरेको छ के?
त्यस्तो त म लाग्दैन, किनभने त मैले आजका मितिसम्म म तपाईँलाई भन्छु राज्यको 1 रुपियाँ पनि लिएको छैन, मैले 5 पैसा पनि लिएको छैन, मैले 1 रुपियाँ पनि लिएको छैन होइन।
शान्ता चौधरीले लिनुभएको छ भनेको मैले पनि सुनेको छैन, मैले यहाँलाई भनिनँ, तर मैले के के कुरा मिडियामा हामी जस्तै अरू विभिन्न मिडियाहरूमा के आइराखेकै हो र वास्तविकता हो कि होइन भनेर फिल्डमा जाँदा त्यो देखिन्छ पनि के। जस्तै लिने डकुमेन्टमा लिने, खोलामा झोलामा खोला हालेर चाहिँ विद्युत उत्पादन गर्ने भन्नेहरू जस्तै अचार उद्योग भनेर शान्ता चौधरी बाहेक अर्को कोही मान्छेले दर्ता गर्छ, पैसा लिन्छ, अचार उद्योग चलाउँदैन।
खोला त्यो त कारवाही गर्नुपर्छ, त्यस्तो मान्छेलाई त कारवाही गर्नुपर्छ।
यसमा कमजोरी चाहिँ
त्यो छ, त्यो यस्तो हुन्छ कि कति मेन कमजोरी त म भन्छु अब राज्यको नै रहने भयो, किनभने फिल्डमा गएर हेरेर मात्रै दिनुपर्छ भन्ने हो। फिल्डमा के छ भन्ने कुरा त्यो डकुमेन्टको आधारमा दिनु हुँदैन होइन, सबै डकुमेन्ट पेस गर्नेहरू इमान्दार हुँदैनन्। यो विगतदेखिको हामीले देखेको समस्या हो। अर्को चाहिँ त्यो फटा नै हो क्या, त्यो उप मैले भने नि, मैले त अघि नै उसलाई अपराधी नै भने नि त, जसले त्यसरी मिलाएर खान खोज्छ त्यो चाहिँ अपराधी नै हो क्या। अब त्यही हो, मुख्य गलत सरकारकै भयो के अरे त्यस्तो गरेको छ भने अब अर्को दोषी त फेरि जो ठग हो त्यसको पनि हुने नै भयो।
अब यहाँ आजको दिनमा व्यवसायी हो होइन, देशदेखि लिएर विदेशका धेरै ठाउँहरू घुम्नु भएको छ।
हजुर हजुर,
नेपालमा अहिलेको अवस्थालाई हेर्ने हो भने वातावरण, व्यवसायी वातावरण चाहिँ कतिको पाउनुहुन्छ?
असाध्यै राम्रो छ, एकदमै राम्रो छ, जो गर्न चाहनुहुन्छ। अब गर्नै नचाहने हो भने त मेरो भन्नु केही छैन। यदि व्यवसायमा जोडिएका साथीहरू अहिले म निराश देख्दिनँ। धेरै मान्छेहरू अब हरेक चिजमा चुनौती हुन्छ, हेर्नुहोस्, चुनौती नभएको कुनै पनि क्षेत्र छैन। चाहे त्यो तपाईँ राजनीतिमा लाग्नुहोस्, चाहे त्यो तपाईँ समाजसेवामा लाग्नुहोस्, चाहे तपाईँ व्यवसायमा लाग्नुहोस्, चाहे तपाईँ कुनै पनि उत्पादनमा लाग्नुहोस्, हरेक ठाउँमा चुनौती नभएको कुनै पनि ठाउँ हुँदैन क्या। त्यो चुनौतीको सामना गर्न सक्ने मान्छे एउटा हिम्मत, साहस अनि आँट भएको मान्छे कहीँ गएर चुक्छ जस्तै लाग्दैन कि, त्यहाँ निराश हुन्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्,
त्यसो भने यो व्यवसायलाई यहाँले अब कति देशमा अहिले चाहिँ यहाँले आफ्नो उत्पादनहरूलाई कति देशसम्म पुर्याउनु भएको छ?
मैले अहिलेसम्म चाहिँ 12 देशमा पुर्याएँ।
नाम सम्झिन सकेसम्मको देशहरू भनिदिनुहोस् त।
मेरो चाहिँ अहिलेसम्म चाहिँ अमेरिका, अस्ट्रेलिया, अनि त्यसपछि युरोपको 2-3 वटा देशमा गयो, अनि त्यसपछि कतार, दुबई, त्यसपछि अलिकति मैले तिब्बततिर पनि पठाएको छु, अनि त्यसपछि अहिले अलिअलि इन्डिया पनि पठाएको छु। यस्तै यस्तै हो।
यो व्यवसाय गर्नेहरूले जान्न खोजेको कुरा चाहिँ यही हो क्या, जस्तै शान्ता चौधरीलाई विदेशको एसिस राम्रो छ, हामीले उत्पादन गऱ्यौँ भने त हामी विदेश पठाउनलाई माध्यम कसरी खोज्न सकिन्छ, त्यो माध्यम चाहिँ के हो भनेर जान्न खोज्नेहरूलाई यहाँले कम्पिटेटिभ त पक्कै सोच्नुहुन्न, किनभने यहाँ एकदमै दिल खोलेर भनिदिने मान्छे हो होइन।
एक्ज्याक्टली, एकदम।
त्यो सूत्राधारहरू चाहिँ के हुँदो रहेछ?
मलाई त यो व्यवसायमा जोडिने मान्छेहरूलाई त म यस्तो हेल्प गर्छु नि, मैले धेरै मान्छेहरूलाई उद्यमी बनाएँ। हेर्नुहोस्, मैले धेरै ठाउँमा अचार तालिम दिन गएँ, अचार तालिम दिन गएका मान्छेहरूलाई फेरि मेरो कम्पनीमा ल्याएर तालिम दिएँ। मसँग अचार तालिम लिनुभएका कम्तीमा अहिले 15 जना महिलाहरूले चाहिँ महिनामा 25,000देखि 50,000सम्मको घरमा बसी बसी अचार व्यवसाय गर्नुहुन्छ कि उहाँहरूले।
हजुर।
अनि अब उहाँहरूलाई तालिम दिएका साथीहरूले मलाई के गर्नुहुन्छ भने कसैले मुला पठाइदिनुहुन्छ उत्पादन गरेर, कसैले अदुवा पठाइदिनुहुन्छ उत्पादन गरेर, कसैले गाजर पठाइदिनुहुन्छ, कसैले गुन्द्रुक पठाइदिनुहुन्छ, कसैले मस्यौरा पठाइदिनुहुन्छ। उहाँहरू आफैले उत्पादन गरेर चाहिँ मलाई पठाइदिनुहुन्छ। मसँग जोडिनु भएको यति साथीहरू हुनुहुन्छ कि। अनि त्यसपछि उहाँहरूलाई चाहिँ अब बाहिर पठाउने कुरा चाहिँ अब तपाईँहरू सक्नुहुन्छ यो सबै डकुमेन्ट पुरा गरेर, यी कानुनी प्रक्रिया पुरा गरेर त म त अचारको तालिम दिने बित्तिकै उहाँहरूलाई भन्छु नि त। सुरुको फेजदेखि हामी व्यवसाय गर्नलाई तयार हुन्जेलसम्मको प्रक्रिया म सबै बताइदिन्छु उहाँहरूलाई। अनि गर्न सक्ने साथीहरू आफै गरिरहनु भएको छ, गर्न नसक्ने साथीहरू मबाट सहयोग लिइरहनु भएको छ। अब झन्झटिलो चाहिँ असाध्यै झन्झटिलो छ, देख्दाखेरि अचार व्यवसाय भन्ने छ तर झन्झटिलो छ, किनभने खाने कुरा हो नि त, यो त खाद्यान्नसँग जोडिएको कुरा हो, स्वास्थ्यसँग जोडिएको कुरा हो। त्यस कारण फेरि विदेशमा त हाम्रो जस्तो सहज छैन, अझ टाइट छ। अब हाम्रो देशमा त हामीले केही गरी मिलाउन पनि सकिन्छ, देखिया छ धेरै कुराहरू, तर त्यहाँ त सकिँदैन नि। विदेशमा लाने कुरा त स्ट्रिक्टली उसले हामीले जस्तो विदेशबाट आउने चिज हामीले पनि त नेपालमा आउने कुरालाई त स्ट्रिक्टली लिन्छौँ नि त।
बोर्डर क्रस गराउनै कठिन हुन्छ नि।
त्यस कारणले गर्दाखेरि अब यो त्यति मात्रै होइन, नेपालकै लागि पनि हामीले अब यसको अनुज्ञापत्र लिन पर्यो, यसको अनुमति लिन पर्यो, अनि अचारहरूको ल्याब टेस्ट गराउन पर्यो, न्युट्रिसन फ्याटहरू टेस्ट गराउनु पर्यो, अनि ब्रान्डिङ गर्नु पर्यो, प्याकेजिङ गर्नु पर्यो, सबै गर्नु पर्यो नि त।
ब्रान्डिङ गर्नु पर्यो।
सहज छैन। सबैभन्दा गाह्रो विषय चाहिँ अनुज्ञा लिने हो। अनुज्ञा लिन चाहिँ सजिलो छैन। अनुज्ञा लिँदाखेरि चाहिँ खाद्य तथा गुणस्तर विभागको चाहिँ आफ्नै खालका रुल्सहरू हुन्छन् होइन। काट्ने ठाउँ कस्तो हुने, पकाउने ठाउँ कस्तो हुने, प्याकिङ गर्ने ठाउँहरू कस्तो हुने, उसको आफ्नै खालको रुल्स छ। अब उसकै रुल्समा हामीले हजुर हजुर
यदि त्यो सबै प्रक्रियाहरू पुरा गर्यो भने व्यवसायी हुनको लागि, जस्तै यहाँले अघि भनेको जस्तो यहाँले सुरु गर्दा त 1000 रुपियाँबाट आफ्नै किचनबाट सुरु गर्नुभयो।
हजुर हजुर हजुर
यदि कोही मानिस व्यवसायी हुन चाह्यो भने उसले सामान्यत कति खर्चबाट चाहिँ यो व्यवसाय सुरु गर्न सक्छ व्यवसायी हुने हिसाबले चाहिँ?
हजुर। अब अचारमा चाहिँ म कति ठुलो स्केलमा काम गर्दैछु भन्ने हो के।
सामान्य सबैभन्दा कम गर्न पर्यो भने,
सामान्य गर्न लाग्यो भने त 1000बाट सुरु गरे भइगयो नि।
न मैले भनेको 1000बाट त व्यवसायी भइएन नि त, अनुज्ञा लिनेदेखि लिएर विभिन्न प्रक्रियाहरू पुरा गर्नलाई
त्यो सबै कानुनी प्रक्रिया पुरा गर्नको लागि त
गर्दा र अचार केही थरी अचार बनाउँदासम्मको खर्च चाहिँ कति हुन्छ होला?
त्यो चाहिँ अब यस्तो छ, हामीले नयाँ लगानी गरेर घर बनाउँछौँ कि यदि हामीले नयाँ, हामीसँग दुईटा घर छ मानौँ रे, हामीसँग दुईटा घर छ, एउटा छुट्टै किचन भएको घर छ, अर्को चाहिँ नयाँ एउटा एक्स्ट्रा घर छ जुन आउनु पर्यो भने अब उसले जिरोबाट सुरु गर्नु पर्यो भने त एउटा घर त बनाउनै पर्यो होइन।
नयाँ एउटा कोही व्यक्ति व्यवसायमा आउनु पर्यो।
त्यो अनुज्ञा लिनुभन्दा अगाडि त उसले घरमा आएर हेर्छ नि त, उसले हाम्रो मापदण्ड अनुसारको, हाम्रो रुल्स अनुसारको चाहिँ उसले फलो गरेको छ कि छैन होइन।
त्यो मैले त्यही जान्न खोजेँ क्या, जस्तै कतिवटा कोठा चाहिएला, कति भाडासम्मको चाहिएला, भाडा त ठाउँअनुसार फरक पर्ला होइन, अनि कति र मेटेरियल्सहरू चाहिएला, अनुज्ञा लिनदेखि लिएर अरू विभिन्न किसिमका प्रक्रियाहरूमा कति खर्च चाहिएला।
त्यसको लागि हजुर हजुर
मान्नुहोस् न, मैले के जान्न खोजेँ भने जस्तै 5 लाख रुपियाँ छ भने यो मान्छे व्यवसाय सुरु हुन्छ कि 1 लाख रुपियाँबाट सुरु गर्छ हुन्छ कि 10 लाख रुपियाँ चाहिन्छ हुन्छ कि, एउटा मोटामोटी
हजुर हजुर। मोटामोटी चाहिँ तपाईँको अब व्यावसायिक नै बन्ने हो भने त 7 लाख त 5-7 लाख त चाहिन्छ।
मैले यही जान्न खोजेँ यहाँबाट।
हजुर हजुर।
जस्तै अहिले यहाँले कति थरी अचार उत्पादन गर्नुहुन्छ
22 थरी।
केही भनिदिनुहोस् त, सम्झेको जति भनिदिनुहोस्।
मैले चाहिँ चिकन, मटन, बफ, माछा ननभेजमा, अनि भेजमा चाहिँ मैले अकबरे अनि लसुन, के अरे टिमुरको छोप, अनि त्यसपछि लप्सी, अमला, मुला, कागती मिक्स, त्यसपछि बयर, त्यसपछि तपाईँको अरू के के
ल अहिलेलाई पुग्यो।
यस्तै यस्तै।
यो मैले किन सोधिराखेँ यहाँलाई भने यहाँको विज्ञापन गर्नलाई होइन क्या, नयाँ व्यवसायीहरू चाहिँ आउनु पर्यो भने के केबाट अचार बनाउन सकिँदो रहेछ भनेर जान्नको लागि है।
ए हजुर, मैले च्याउको पनि बनाउँछु। हजुर
र अहिले अब आजको दिनमा यदि कोही मानिसहरू व्यवसायमा आउन चाहे भने यहाँले के भन्न चाहनुहुन्छ?
हजुर। मैले भने म अचारै व्यवसायको मात्रै कुरा गर्दैन। नेपालमा व्यवसाय गर्ने मान्छेहरूलाई राज्यले पनि सहयोग गरेको छ। हेर्नुहोस्, मैले राज्यको कुनै पनि केही पनि अहिलेसम्म ल्याएको पनि छैन, सायद म लिँदैन पनि होला, किनभने राजनीति गर्ने मान्छेहरूले राज्यबाट कुनै चिज ल्यायो भने उसलाई चाहिँ खेदिन्छ, दोष लाग्छ।
दोष लाग्छ, दोष लाग्न थाल्छ।
त्यसले गर्दाखेरि पनि मैले आजसम्म वास्तवमा ल्याउनु पर्ने हो, राज्यले दिएको सुविधा मैले नपाउने भन्ने कुनै ऊ छैन।
होइन, पाउने र नियमभित्रको त ल्याउन सकिहालिन्छ नि।
हो, तर पनि अब हामी जस्तो मान्छेलाई ल्यायो भने भोलि खेद्छन् होइन, त्यस कारण मैले ल्याएको छैन। तर नेपालमा व्यवसाय गर्ने मान्छेलाई चाहिँ मलाई त अहिले अफरै अफर छ जस्तो लाग्छ। हेर्नुहोस्, हेर्छु के, अनि कहिले के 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 लोन भनेको छ, कहिले के सब्सिडी भनेको छ, कहिले के अनुदान भनेको छ है, हेर्छु। अनि त्यसपछि यस्तो छ।
होइन, महिला उद्यम कर्जा भन्ने पनि छ, स्टार्टअप लोन भन्ने छ, होइन?
अनि म हो नि स्टार्टअपका लोन भन्ने छ, हो नि त, धेरै छन् के। अनि अझ त्यो तपाईँको प्रदेशले, स्थानीय सरकारले, प्रदेश सरकारले, केन्द्रीय सरकारले यति धेरै महिलाहरूलाई चाहिँ महिलाहरूलाई आत्मनिर्भर बनाउने यति धेरै कार्यक्रम ल्याएको छ के। अनि हामीले चाहिँ कस्तो भने केही नै गरेन सरकारले, हाम्रो लागि चाहिँ केही नै दिएन भन्छौँ क्या। त्यो दिएको चिज चाहिँ हामीले लिन सकिरहेको छैनौँ, अनि थप दिएन भनेर चाहिँ आरोप लगाइरहेछौँ। एकदमै सम्भावना छ, धेरै महिलाहरू उद्यमी हुनुभएको छ। यति धेरै देख्छु म महिला उद्यमीहरू अहिले। अब उद्यमी भइरहँदाखेरि मैले भने नि त समस्या त आउँछ। हेर्नुहोस्, कहिले हामीले गरेको प्रोडक्ट्सहरू, हामीले गरेका व्यवसायहरू कहिले बजार पाउँछन्, कहिले पाउँदैनन्। त्यही भएर मैले के भन्छु भने मैले जुन व्यवसाय गर्दैछु, मैले चाहिँ अहिले अलिकति अनुभव गरेको विषय है, मैले थोरै उहाँहरूलाई पनि सहयोग मिलोस् भनेर कुनै पनि चिजमा आफू लगानी गर्दैछु भने चाहिँ त्यसको बजार कहाँ छ पहिलो खोजी गर्नु पर्दो रहेछ, त्यसपछि सुरु गर्न पर्दो रहेछ। हामी चाहिँ के गर्छौँ भने पहिला उत्पादन गरिहाल्छौँ अनि त्यसपछि बजार खोज्छौँ के।
अनि बजार खोज्छ।
त्यसको बजार पहिला खोज्ने अनि त्यसपछि उत्पादन सुरु गर्ने। हामीले पहिला उत्पादन गरेर पछि बजार खोज्न लाग्यौँ भने चाहिँ समस्या हुन्छ, हाम्रा धेरै चिजहरू नोक्सान हुन्छ।
उत्पादनको डेट एक्सपायर नै हुन भ्याउँछ नि, होइन?
हो, त्यही भएर नोक्सान हुन्छ, हाम्रो त्यो नोक्सान गर्नु हुँदैन।
यो नेपाली बजारमा चाहिँ त्यति धेरै माग नहुने रहेछ जसरी यहाँले विदेशमा पठाउनुहुन्छ।
अचार चाहिँ मैले त्यति धेरै नेपालमा माग भएको देखिनँ है। अब घरमा प्राय मान्छेहरूले आफै बनाउनुहुन्छ, अनि त्यसपछि यो कस्तो सन्देश भने म त सधैँ गालेको अचार खान्छु, मलाई चाहिँ केही फरक पर्दैन।
आफै बनाउँछन्।
हुन त म अचार व्यवसायीले त्यो भन्नै पर्ने होला, मान्छेले सुन्दाखेरि त्यो भन्छन् होला, तर त्यो अहिले त भन्ने छन् त्यो भिटामिन सी चाहिँ एकदम धेरै पाउँछ गालेको अचारमा भन्ने छ होइन। म सधैँ खान्छु कि मलाई मनपर्छ एकदमै। अनि त्यो दिमागमा चाहिँ के हालिदिएका छन् भने गालेको अचारले चाहिँ ग्यास्ट्रिक हुन्छ, गालेको अचारले चाहिँ स्वास्थ्यको लागि खराब गर्छ भन्ने छ। त्यस्तो होइन, मलाई त्यस्तो हो जस्तो लाग्दैन होइन। अब आधा नेपाली चाहिँ विदेश छन् कि अहिले, आधा नेपालीहरू विदेश भएका कारणले गर्दाखेरि विदेशमा बस्ने नेपाली टेस्ट नै खोज्नु हुँदो रहेछ।
नेपाली टेस्ट नै खोज्छन्।
तर फेरि नेपाल विदेश बाहिर बस्नेको एउटा राम्रो पक्ष है, मलाई चाहिँ खुसी लागेको पक्ष, हरेक कुरा उहाँहरूको मैले नराम्रो पनि भन्दैन, नेपालीहरूले उत्पादन गरेको वस्तु चाहिँ उहाँहरूले लिइदिनुहुन्छ क्या। त्यो विदेशमा बस्नेहरूले नेपाली उत्पादन नै खोज्नु हुँदो रहेछ क्या। मलाई पनि त्यो
त्यो चाहिँ के होला खास नेपालप्रतिको एउटा मोह होला कि होइन, अथवा त अरू देशमा यति टेस्ट भएको चिज नपाउने भएर होला कि?
हो, त्यो त हो। मसँग धेरै मान्छे जोडिनु भएको छ, विदेशमा बस्ने व्यवसाय गर्ने साथीहरू मसँग धेरै जोडिनु भएको छ। उहाँहरूले चाहिँ मलाई हेर्ने दृष्टिकोण र मेरो सामानहरू लिने कुरा गर्दै गर्दाखेरि चाहिँ यस्तो उत्साहित भएर के महिलाहरूले उत्पादन गरेको चिज होइन, नेपालमा भएको उत्पादन गरेको चिज चाहिँ हामीले लिनुपर्छ भन्नुहुन्छ कि। अनि यो चाहिँ हाम्रो जे भयो, हामी जुन देशमा भए पनि हामीसँग नेपालीपन त छ नि त, नेपाली मन त छ नि। त्यस कारण हामीले चाहिँ व्यवसाय गर्दाखेरि प्राय अब उहाँहरूको पनि नेपाली प्रोडक्ट्सहरू बिक्छ होला सायद, मलाई त्यस्तो लाग्छ है। अनि उहाँहरूले चाहिँ अलिक बढी नेपालमा के अरे विभिन्न स्टोरहरू छन् नि विदेशमा, अमेरिका, अस्ट्रेलिया जहाँ भए पनि नेपाली स्टोरहरूमा चाहिँ प्राय नेपाली प्रोडक्टहरू नै पाउँछ।
नेपाली पाइन्छ।
त्यो चाहिँ उहाँहरूको महानता हो, त्यो राम्रो, मलाई खुसी लाग्छ।
हामी कार्यक्रमको करिब करिब अन्त्यतिर छौँ, होइन?
हजुर।
हो, गजबको एउटा यहाँले अपेक्षा नगरेको प्रश्न सोधिदिन्छु क्या, जस्तै माननीय भएर सलाम खाँदा र व्यवसायी भएर अचार खाँदाको आनन्द चाहिँ कुनमा बढी छ?
मलाई त त्यो सलाम खाने कुरामा त्यति आनन्द लाग्दैन। त्यो चाहिँ सलाम भनेको त्यो अलिकति सामान्ती। अब म त एउटा ग्राउन्डबाट आएको मान्छे, मलाई त अचार खाँदा नै अब त्यो सलाम खाने अब एउटा रेस्पेक्ट त भयो कि राज्यको तर्फबाट एउटा रेस्पेक्ट भयो, त्यसलाई पनि अन्यथा त म मान्दिनँ।
अचार खाँदै ठिक छ?
तर त्यो चाहिँ मलाई कस्तो भने सामान्ती विभेदबाट, म त एउटा वर्गीय विभेदबाट आएको मान्छे, अनि त्यसलाई चाहिँ मैले प्राथमिकतामा राख्दैन। मलाई चाहिँ अचार खाँदाखेरिको स्वाद नै मलाई मजा लाग्छ।
होइन, उतार चढावबाट अनि फेरि सफल हुँदै, जन्जिरहरू तोड्दै, बादलहरू मडारिएका बादलहरू पन्छाउँदै, पर्दाहरू च्यात्दै आउनुभएको एकजना व्यक्तित्व कमलरीदेखि माननीय भएर अझ व्यवसायी हुँदासम्म यो यहाँले एकदमै छोटकरीमा एउटा वाक्यमा भन्नु पर्यो भने जिन्दगी के रहेछ भनिदिनुहोस् त, अन्तिम प्रश्न।
जिन्दगी त सङ्घर्ष नै हो। जिन्दगी सङ्घर्ष। जो मलाई फेरि जिन्दगी कस्तो लाग्छ भने नि, अब एक वाक्यमा भन्नुभयो, मैले जिन्दगी सङ्घर्ष नै भने। जो मान्छे सङ्घर्षमा बाँच्छ, जो मान्छे अभावमा बाँच्छ नि, त्यसले मात्रै वास्तविक जिन्दगी बाँचेको हुन्छ। जो मान्छे अभावमा बाँच्छ, म फेरि पनि दोहोऱ्याएर भन्छु, जो मान्छे अभावमा बाँच्छ त्यसले मात्रै वास्तविक जिन्दगी बाँचेको हुन्छ, चिनेको हुन्छ, वास्तविक जिन्दगी बाँचेको हुन्छ।
चिनेको हुन्छ।
तपाईँ सुखै सुखमा बाँचेको मान्छेलाई अनि त्यसलाई कुनै पनि त्यो जिन्दगीको अनुभूति नै गर्न पाउँदैन कि त्यस्तो पनि जिन्दगी हुन्छ। र अब्रो, अप्ठ्यारो, समस्या सबै चिज झेलोस् र उसले सबै चिजको अनुभूति गरोस् र त्यसले वास्तविक जीवन बाँचेको हुन्छ मान्छे हो।
भिर नभएको बाटो र पिर नभएको मान्छेमा खास रमाइलो हुँदैन अरे के है।
एक्ज्याक्टली हो।
ज्यादै रोचक कुराकानी गर्नुभयो, यहाँको समय र संवादको लागि हार्दिक धन्यवाद।
हजुर, हस्, मलाई नि बोलाउनु भयो, यो अवसर दिनुभयो। अब शान्ताको अचार सबैजनाले खाइदिनु होला, सबैजनाले माया गरी पनि रहनु भएको छ, अझ धेरै माया गरिदिनु होला। मलाई बोलाउनु भयो, यसको निम्ति हार्दिक आभार व्यक्त गर्छु।
आदरणीय दर्शकहरू, यहाँले रोचकपूर्वक कार्यक्रम हेरिदिनु भयो।
धन्यवाद।
आजको यो कार्यक्रमबाट क्यामेरामा मित्र सबिन पोखरेलको साथ मलाई पनि बिदा दिनुहोस्। नमस्ते।